छोरी बिरामी भएपछि, छोरो बिरामी भएपछि हस्पिटल कोही लिँदैनौँ हामी, देखा त। अब धामि झाँक्री घर छँदैछन् सब देउता छान्दा बाउलिँदा उफ्रिँदा त्यस निको होइजाँदा को लिने अस्पताल। यसबाट चाहिँ आज पनि मेरो छोरी बिरामी भएर मर्नु आँटिएको छ। यहाँ धामि झाँक्री बोलाइकन निको गर्नको लागि आया हौँ। अब छोरीलाई बेलीबासाबाट भोक लागे पनि नै, खाना खाँदै पनि नै, 4-5 दिन भइगयो खाना खानु छोडेकी त खाँदिन छ। तैपनि आज जहाँ डाक्टर ज्या हुन्न हुन्न, जहाँ पढन्न पढन्न, म आज धामी बोलाइकन ल्याउने हौँ। धामीलाई कहाँ छन् त यहाँ धामी छन् कि चाहिँ? ओ धामी गुरु चाहिँ तोला घरबाट आऊ, धामी आइदियो पनि त। ल धामी पनि बोलाइ ल्याएका छन्। हाम्रा धामीको नै एक फुलको माला यही व्यवस्थापन समितिले उडाइदियो पनि त। हाम्रा फुल नचढाएपछि देउता पनि आउँदैन। एक माला लगाइदियो। महाराजा परमेश्वरी हाम्रो त्यो कुल पूजान्ने देखाइ यहीँ हुनु, हामीले अहिलेसम्म बचाइदिने, खाइदिने, लाउन दिने, हाम्रोको मडो के अरे पडो फुटाल्ने, तलको चाहिँ छडो फुटाल्ने, बग्न लागेको नदी रोक्ने मा देउता थियो। अब त आज मेरो छोरी बिरामी भएकी छ, महाराज परमेश्वरी आज बोलाएको छौँ।
अगाडि अझै अगाडि
एक सुन्तलाको धान पनि राखेको छ, भरि कलश बनाएको छ, दुवोपाती बनाएको छ। महाराज परमेश्वरी खाए खानु बनाए।
हेराउन कराउन त लाग्यो देखेन, पर तिनकी छोरी बिरामी भएकी अरे खगेन्द्र नेउपानेकी ती धामी ल्याए कहाँ जुम्ला हुन् कि कहाँ कहाँ धामी हुन् ती? जुम्लामा उल्टै देउता हुन्छ भन्ने सुने नै तपाईँले? जुम्लातिर पहाडतिर धेरै देउता देवी देउता मान्न देखेन। बाजुरा आउने के तमरा बाजुरातिर क्या त देवी देउता धेरै मान्ना छन् कि मान्दैन? मान्ना? ए तमरा बाजुरा धामी हुन् कि कहाँ कहाँ हुन् त ती?
हजुर, त्यो बाजुरैतिर होला जस्तो।
बाजुरा हुन्? ए तमरा बाजुरा त धेरै ठुलो देउता हुनु भन्ना छन् त, मान्नै पर्दछ होइन?
मान्नु पर्छ, अझ देख्नु होला अब कसरी पर्छ।
छाउपडी पर्दा पनि मान्नै छ कि क्या त छौ त तमरा गाउँ?
पहिला त बढी थियो, अहिले
अब छैन?
थाकी आइसक्यो क्या, म किन टक्किने भएको।
अलिअलि कमजोर भइरहेको छ त्यो क्या? ए पेटौनै परेको रहेछ, निको होइजान्छ त्यो क्या? अब धामी बसालेपछि निको होइजान्छ हो? ए त्यसो भए त अब मेरो गाउँ पनि त्यही हो पट्टि के हो खै अब अहिले थाहा हुन्छ, अहिले थाहा हुन्छ।
ल महाराज परमेश्वरी छोरी बेलीदै खाने, बेलीदै अस्तिदै एक हप्ता भइगएका गलाउँदो घाँस पनि जाँदैन, पानी पनि खाँदैन, दुध दिया दुध खाँदिनँ, मासु दिया मासु खाँदिनँ, केही खाँदिनँ। के भयो महाराज परमेश्वरी? महाराज परमेश्वरी जय देव गोसाइँले। ओहो जे भए पनि होला चाहिँ। महाराज परमेश्वरी ल
क्या बोल्दै
छोरी खाना खाँदिनँ, बिरामी भइगयो, बेलीबासाबाट केही बोल्न चाल्नु बन्द होइन, कसलाई थामी थामी ल्याएको
तेरो त बस्दै लतारो तुन्तै म भाइ, तेरो लतारो त धेरै तुन्तै म
के भयो महाराज?
भाइ। तेरो साथीहरू घरको खाना धेरै खानेहरू, होटलको खाना रे खानेहरू, चाउमिन खाना रे खानेहरू, मोमो खाना रे खानेहरू,
मोमो त एका भन्यो त बाँस मान्नु हुने यता डल्ला हँसाउँदी छ त होटललाई जाइकन मोमो नखाबा भनेका यो देख देख देउतालाई चटचटानो धेकाइले त चाउमिन पनि खानिसके महाराज भनिदिए पनि त।
घरको खाना भन्ने बेला उतार बढिया रहेछ, होटलको खाउँ भन्ने बेला जिउ खाइ उठ्रहेछ।
ए त्यसमा लाठी छोरी तर पेटमा त बाँस मान्नु हुने सबै मोमोका डल्लालाई पीडा बिरामी भएकी रहेछ त।
ल भनी चाहँदैन सिधै पूजा म पूजा गरेर फालिदिएस्, सिसा पानीले नुहाइदिएस्। अब यहाँ किन गरिसक्नु बाटा सिँगालो गरिदियो भने अब आएछ भने जाने
ए छोरो पनि बिरामी भएछ त, मेरो छोरो काम लाग्दैन त, लगा लाग्दैन त, के भयो महाराज परमेश्वरी? ए ल फुक्कारमा फाल्दै महाराज परमेश्वरी। ल निको हुने हो त अब।
है।
ए हारमा दो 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 हारमा दो हारमा दो हारमा दो हारमा दो। ए केटा गरो अहिले का बोल्नु है उही बेला देखि नभए कुयो मुयो बुझ्छ नै नभए केटा गरो नभए अब पनि भइरहेको छ है। आई बेला नर्क आछ भनेपछि अब पढ्ने बेला मात्रै हामी किन सम्झना खानु।
खासै धामी भयो भने।